नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सर्वोच्च अदालतले आज महत्त्वपूर्ण निर्णय गरेको छ। 20 जना मन्त्रीलाई पदमुक्त गरेको छ। नेपालको इतिहासमा पहिलो पटक अदालतको आदेशबाट 20 जना मन्त्रीको पद गएको छ। कसको गयो त पद? जसमा भित्र महन्त ठाकुर पक्षधर सबै नेताहरूको पद गएको छ। एमालेबाट मन्त्री भएका रघुवीर महासेठ लगायत धेरैको पद गएको छ। राजेन्द्र महतोको पद गएको छ उप प्रधानमन्त्री सहित, र रामबहादुर थापा बादलकी श्रीमती नयनकला थापाको पद गएको छ, धेरैको पद गएको छ र 17 जना मन्त्रीको पद गएको छ, 3 जना राज्य मन्त्रीको पद गएको छ। इतिहासमा पहिलो पटक सर्वोच्चले एउटा महत्त्वपूर्ण निर्णय गर्यो। काम चलाउ सरकारले जसरी मन्त्रीमण्डल विस्तार गरेको थियो, पुनर्गठन गरेको थियो, अदालतले आज निर्णय गर्यो, आदेश दियो, सबै मन्त्रीको पदमुक्त गरेको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अदालत आज सबैको लागि आस्थाको केन्द्र बनेको छ। अदालत यतिखेर विवादको घेरामा परेको छ भनेर एमालेको प्रतिक्रिया आइसकेको छ। एमाले स्पष्ट रूपमा भनेको छ, अहिले जसलाई मन्त्रीबाट पदमुक्त गरियो यो अदालतले नेपालको राजनीतिमा हात हाल्यो र संवैधानिक सङ्कटहरू आउन सक्छ, जटिलताहरू आउन सक्छ भनेर एमाले पार्टीको प्रवक्ता प्रदीप गेवालीले बताउनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रधानमन्त्री केपी शर्मा ओलीलाई पछिल्लो समय अदालतले धक्कै धक्का दिएको छ धेरै निर्णयमा। यतिखेर प्रधानमन्त्रीको विपक्षमा अथवा प्रधानमन्त्रीले गरेका निर्णयको विपक्षमा अदालत उभिएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो कदम चाल्नुहोला त? सबैको ध्यान प्रधानमन्त्रीतिर केन्द्रित भएको छ। आगामी दिनमा प्रधानमन्त्रीले अब के गर्नुहोला त? सङ्कटकाल लगाउनुहोला अथवा संसद पुनर्स्थापना भयो भने के होला देशको राजनीति? आज विपक्षी गठबन्धनले स्पष्ट रूपमा भनेको छ, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव र जनमोर्चाले स्पष्ट रूपमा भनेको छ, अब देशको राजनीति सङ्कटग्रस्त भयो, अब हामी गम्भीर बन्नै पर्छ, हामीले गम्भीर र महत्त्वपूर्ण कदम चाल्नै पर्छ, हामी अब चुप लागेर बस्दैनौँ भनेर 5 दलका शीर्ष नेताहरूको वक्तव्य आएको छ अहिले भर्खरै। उहाँहरूले भन्नुभएको छ, अब देशमा भ्रष्टाचार बढेको छ, देशमा अब राजनीतिक अस्थिरता बढेको छ, देश गम्भीर सङ्कटमा छ, मोडमा छ, यस्तो बेलामा हामी कुनै पनि हालतमा चुप लागेर बस्दैनौँ, उहाँहरूको स्पष्ट दृष्टिकोण आएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। 5 दलीय गठबन्धनको वक्तव्यको बारेमा पनि आज हामी केही समयपछि चर्चा गर्नेछौँ। आज हामी लगातार 2 घन्टा बहसमा रहनेछौँ। देशको राजनीति विषयवस्तुमा हामी छलफल गरिरहनेछौँ। अब देश कता जाला, कस्तो किसिमको निर्णयहरू होला त? सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ला कि नगर्ला? संसद पुनर्स्थापना भएन भने के होला? निर्वाचन सम्भव छ? र यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटमा जम्मा उहाँसहित 5 जना हुनुहुन्छ। उप प्रधानमन्त्री विष्णु पौडेल, मन्त्रीहरू बसन्त नेमाङ, कृष्णकुमार श्रेष्ठ, लीलानाथ श्रेष्ठ हुनुहुन्छ। अब के होला त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। 5 जनाको मन्त्रीमण्डलले अब कसरी काम गर्ला, देशको अहिलेको समस्या समाधान गर्न सक्ला त? सरकार किन कमजोर भयो? सरकार कहाँ चुक्यो? यतिखेर बहस सुरु भएको छ। देशको शक्तिशाली प्रधानमन्त्री किन कमजोर बन्दै हुनुहुन्छ, के कारणले? नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र पनि विवाद छ। माधव कुमार नेपालले अब कुनै पनि हालतमा केपी शर्मा ओलीसँग म सम्झौता गर्दिनँ भनेर घोषणा गर्नुभएको छ। दोस्रो पुस्ताका नेताहरूले वार्ता गरे सहमति हुन्छ, एकता हुन्छ भनेर भनिरहँदाखेरि अब एकताको ढोका पनि करिब करिब बन्द भएको छ। आज सर्वोच्च अदालतले पनि एउटा निर्णय गरेको छ। प्रदेशको कुरा गर्दाखेरि सबैलाई उपस्थित हुनको लागि आग्रह गरेको छ, दुवै पक्षलाई बोलाएको छ। कर्णाली प्रदेशका 4 जना सांसदलाई पनि बोलाएको छ, सरकारलाई पनि बोलाएको छ, प्रधानमन्त्रीलाई पनि लिखित जवाब दिन आग्रह गरेको छ, अनुरोध गरेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ, नेपाली कङ्ग्रेसको महाधिवेशन हुन्छ कि हुँदैन र शीर्ष नेताहरू यतिखेर मैदानमा छन्, सभापतिको प्रत्याशीहरू यतिखेर गम्भीर छलफलमा छन्, त्यतातिर पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्न चाहँदैनौँ। आज हामी देशको मूलनीति राजनीतिको बारेमा विशेष रूपमा चर्चा गर्छौँ। अब तत्काल खोप चाहिन्छ जनतालाई, खोप खोप खोप, मैले बारम्बार भनेको छु, खोपको विकल्प छैन र सर्वोच्चले पनि भनेको छ सबैलाई खोप लगाउनको लागि र दोस्रो डोज खोप लगाउनको लागि आग्रह गरेको छ। आज सर्वोच्चले एउटा आदेश दिएको छ, सरकारलाई भनेको छ ज्येष्ठ नागरिकलाई खोप लगाऊ भनेको छ। ज्येष्ठ नागरिकहरू यतिर खोप लगाउन नपाएर पीडामा छन्, समस्यामा छन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा राजनीतिज्ञ पूर्व स्वास्थ्य मन्त्री ह्दयेश त्रिपाठी हुनुहुन्छ। त्रिपाठीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पछिल्लो समय अदालतले सरकारलाई धक्कै धक्का दिएको छ। आज 20 जना मन्त्रीको पद गयो, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अनि यसमा मलाई लाग्छ यो किस्ताबन्दीमा सोच्नु पर्दैन। यो क्रमशः के हो भने अहिले राजनीतिक दल नेताहरूभन्दा को काबुभन्दा बाहिर गएर अदालतको परिसरमा अड्किया छ र केही समय रहन्छ। यो राजनीति कमजोर भएपछि अदालत अलिकति त्यसमा चाहिँ अलिकति एक्टिभिजम भन्छ जसलाई, त्यसमा लागेको हो।
त्यसो अदालतको निर्णय सही छ कि गलत छ? तपाईँको निष्कर्ष के, ठम्याइ के?
यस्तो हुन्छ, अदालतको निर्णय पहिला कुरा त म अदालतकै विषयमा मेरो भनाइ के छ भने हामी कहाँ अदालत हो, न्यायालय होइन।
किन न्यायालय होइन?
होइन, हामीले अदालत नै कल्पना गरेका छौँ। हाम्रो संविधानमा हामी कहाँ बन्नेदेखि नै अदालत भनेर भनेका छौँ। दुईवटा विषय हो, एउटा म भन्छु, एउटा न्यायालय हुन्छ, एउटा अदालत हुन्छ। अदालतले एक थान फैसला गर्छ, त्यो मन परोस् नपरोस्। न्यायालयले ढिलो गरे पनि न्याय गर्न खोज्छ। न्यायाधीश र न्यायमूर्तिमा फरक भनेको त्यही हो। हामीले अपनाएको प्रणाली भनेको के हो भने अदालत प्रणाली हो। त्यसको एक थान फैसला गरिरहन्छ, एक थान फैसला गर्छ। मूल रूपले हाम्रो संविधानले संविधानको व्याख्या गर्ने अधिकार अदालतलाई र त्यो पनि संवैधानिक इजलासलाई दिएको छ। अहिले जे जति घटनाहरू भइरहेका छन्, अदालत हरेक विषयमा प्रवेश गर्दै आफ्नो विचारहरू राख्दै गइरहेको छ र त्यसले चाहिँ अब मैले भनिहालेँ राजनीतिक हातभन्दा पनि अब अदालतको हातमा पुग्न थाल्यो र यो शुभ सङ्केत पनि होइन। फेरि
किन न्यायपालिका र कार्यपालिकाको कुरा गर्दाखेरि पछिल्लो समय कार्यपालिकाले गरेको निर्णयमा न्यायपालिकाले अङ्कुश लगाएको छ। त्यसो भए हाम्रा देशका चाहिँ नेतृत्वकर्ता चुकेकै हो निर्णय गर्नमा?
यस्तो छ,
कमी कमजोर देखियो होइन? प्रधानमन्त्री लगायत मन्त्रीहरूमा काम चलाउ सरकारले मन्त्रीमण्डल पुनर्गठन गर्न मिल्छ,
यसो हो, कुनै पनि निर्णय गर्दाखेरि त्यसका पछाडिका भावहरू चाहिँ निर्णयमा आउँदैन। क्याबिनेटले गर्ने निर्णयमा पनि त्यो कुन परिस्थितिमा निर्णय भएको छ त्यो अदालतले हेर्ने होइन। प्रश्न कहाँ, जस्तो अहिले एउटा आजैको फैसला के छ भने 65 वर्षभन्दा माथि खोप देऊ भनेर भन्यो, भोलि भन्ला पानी पर्न हुन्न नेपालमा, बढी आउन थाल्यो। अदालतले भने त प्रकृतिले त मान्दैन।
तर खोप त चाहियो नि जनतालाई, खोप त लगाउनु पर्यो नि
एक्ज्याक्ट सही कुरा हो, त्यो खोप त चाहियो, सबैलाई थाहा छ। अदालतको मान्य न्यायाधीशहरूलाई त झनै चाहिएको छ होइन। कतिपय न्याय हाम्रो चाहिँ अदालत चाहिँ खोप नलगाएको हुनाले पनि केही दिन त बन्दै रह्यो नि त्यो। तर खोप आफ्नो हातमा छैन, हाम्रो उत्पादन त होइन। संसारमा जहाँ प्राप्त भइरहेको छ त्यसबाट ल्याउन त्यतिकै कठिन छ, जटिल छ। भनेपछि अदालतले पनि केही कुराहरू एउटा जस्तो पत्रकारहरूलाई खोप लगाइदिनु पर्यो 65 वर्षको उमेरलाई, यो निबन्ध लेख्ने काम अदालतले गर्नुहुन्न। अदालतले
होइन? अदालतले जनताको पक्षमा नबोल्ने
अनि बोल्नुपर्छ, जनताको पक्षमा नबोल्ने भनेर मैले कहाँ भनेको छु र।
होइन?
तर
देशका नेताहरूले जनताको पक्षमा कुरा गर्न छाडे, निकममा भए, अनि अदालतले सही निर्णय गरिरहेको छ। जनताको प्रश्न त छ, अदालतप्रति त जनता त वाह वाह भनेर भनिरहेछन्। आस्था र यो त भरोसा केन्द्र अदालत हो
प्रश्न के हो, मैले भनिहालेँ, प्रश्न के हो भने अदालतले अहिले राजनीति नै अदालतको परिसरमा गएको छ। यो आफैमा पनि राजनीतिक पक्षहरूको विफलता हो। हामी हेरौँ, संविधान जारी भइसकेपछि, निर्वाचन भइसकेपछि, झन्डै झन्डै 2/3 बहुमतबाट संसद बनिसकेपछि, प्रदेश सरकारहरू निर्माण भइसकेपछि, स्थानीय तहको निर्वाचन भइसकेपछि आजको जुन अवस्था राजनीतिक अवस्था पुगेको छ, यसमा राजनीतिक दलहरू, यसका नेताहरू, यसका जो वाहकहरू को असफलता नै देखिन्छ यसमा।
होइन? हरेक निर्णयमा अदालत आज केन्द्रबिन्दु भएको छ हाम्रो देशको राजनीतिको। त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
मैले भनिहालेँ नि, म आफै भन्दैछु।
त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ कति कमी कमजोरी छ?
अनि कमी कमजोरी समग्र राजनीतिकै कमी कमजोरी छ।
उहाँको गल्ती छ कि छैन? विगतदेखि अहिलेसम्म हेर्दाखेरि प्रधानमन्त्री भइसकेपछि आजसम्म कुरा गर्दा, निर्णयको कुरा गर्दाखेरि
यस्तो छ, समग्र राजनीति नै के भयो भने अब राजनीति नै राजनीतिज्ञहरूको हातभन्दा पनि अदालतको परिसरमा गयो राजनीति। यो आफैमा शुभ सङ्केत होइन। राजनीतिक विषय राजनीतिक पार्टी अथवा राजनीतिक क्षेत्रले मात्रै यसको निरूपण गर्न सक्छ,
तर गर्न सकेन नि त। देशका नेताहरू एक ठाउँमा रहेनन्, झगडामा छन्, विवादमा छन्, एकदम व्यक्तिगत रिस रागमा छन्।
रहेनन्। यो त निर्विवाद नै छ कि मेल भएन, एक परस्परमा एक शत्रुतापूर्ण व्यवहार भइरहेछ, प्रतिशोधको राजनीति अगाडि बढिरहेको छ। यो त हो नै, त्यसैको उपज त हो यो।
त्यसमा हाम्रो देशमा अब दलीय सिस्टमको कुरा गर्दाखेरि, लोकतन्त्रको कुरा गर्दाखेरि, गणतन्त्रको कुरा गर्दाखेरि, संहिताको कुरा गर्दाखेरि, संविधानको कुरा गर्दाखेरि सबै सङ्कटमा परेको हो त।
एउटा कुरा म भने, म तपाईँकै लोकप्रिय यो टिभी कार्यक्रम मार्फत मैले 3 वर्ष अगाडि भने जस्तो लाग्छ, यदि नेकपा, किनभने सत्तामा ऊ छ, बहुमत उसको छ, नेकपा विभाजित भयो भने संविधान जान सक्छ, सिस्टम जान सक्छ भनेर मैले भनेको थिएँ।
तपाईँले विगत भन्नुभएको थियो मसँगै,
उसको सट्टा अर्को पार्टी बहुमतमा भएको भए पनि त्यही म भन्थेँ। किनभने निर्वाचनपछिको पहिलो संसद पुरा ढङ्गले कार्यकालमा पुरा गर्न सकेन, सही ढङ्गले अगाडि बढाउन सकेन, आधारहरू तयार गर्न सकेन भने संविधान र सिस्टममाथि जोखिम आउँछ। यो हामीले पहिले पनि भोगिसकेको। 47को संविधान पनि जाने बेलामा कोही मलामी जान पाएनन्, गयो, हामी सबै पात्रहरू नै थियौँ त्यहाँ, गयो। अहिले पनि मैले भन्न खोजेको विषय के हो भने मूल रूपले जनताले दिएको मतादेश अनुसार हामी अगाडि बढ्न सकेनौँ, राजनीति अगाडि बढ्न सकेन। राजनीति अति त अति उत्साहित भयो, अति उत्साहमा एकीकरण भयो, अति उत्साहमा गठबन्धन बन्यो र अति फेरि अतिमै दुइटै अतिमै खेले र त्यसले गर्दाखेरि आजको अवस्था चाहिँ सिर्जना भएको।
त्यसमा जटिल मोडमा गए देशको राजनीति सङ्कटग्रस्त छ। अब
सङ्कट यस्तो छ, सङ्कट भनेको कसलाई लिने भन्ने कुरो हो। हामी दुई तीनवटा सङ्कटबाट गुज्रिरहेका छौँ। एउटा सङ्कट के भने कोभिड-19 को मार, दोस्रो प्राकृतिक प्रकोप, बाढी, पहिरो आदि इत्यादिबाट नेपाली जनजीवन व्याप्त छ। हामी निषेधाज्ञाले गर्दाखेरि जनजीवन, आर्थिक जीवन आक्रान्त छ। यस बाहेकको जुन सङ्कट छ त्यो आफैमा पनि यसले थप्ने काम गरिरहेको छ। यसले झन् अब राजनीतिक नेतृत्वको, र अब मलाई के लाग्छ भने नेतृत्वको सङ्कट ठुलो सङ्कट रहेछ। अहिले हामीले जति नेताहरू पाइरहेका छौँ सबै एउटै एकनास उमेरका छन्, एकले अर्कोलाई नटेर्ने, एकले अर्को कुरा नसुन्ने, एकले अर्कोलाई खुल्याउन खोज्ने, एकले अर्कालाई समाप्त गर्न खोज्ने, त्यसले गर्दाखेरि पनि यो सङ्कट चाहिँ अलिकति गहिरियो र सङ्कट झन् सङ्कट अलिकति एक ढङ्गले अरू सङ्कटलाई पनि थप्ने काम यसले गरिदिरहेको छ।
तपाईँलाई थाहा छैन, अहिले त केपी शर्मा ओली भर्सेस शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव हुनुहुन्छ देशको राजनीतिमा, बाबुराम भट्टराई।
अनि यस्तो छ, हिजोसम्म प्रचण्डजी केपी ओलीसँगै हुनुहुन्थ्यो, हिजोसम्म उपेन्द्र यादव 19 महिना केपी ओलीजीकै सरकारमा बसेर जानुभएको, यद्यपि उहाँ चुनाव वाम गठबन्धनको विरुद्धमा लड्नुभएको थियो, तर चुनावपछि तुरन्तै हतार गरेर उहाँ सरकारमा त जानुभयो। भने मैले यो पात्रको नाम किन लिन चाहन्न भने प्रवृत्ति त मैले देखाएको छु नि, उहाँ भर्खरै पनि धेरै पनि भएको छैन, उहाँ 19 महिना सरकारमा बसेर स्वास्थ्य मन्त्रालय चलाएर उप प्रधानमन्त्री भएर जानुभएको। र नेपाली कङ्ग्रेसको स्थिति के हो भने मैले सुरुदेखि एउटा भन्दैछु कि संविधान भन्दाखेरिको यो जटिलता हो, अहिलेको जटिलता आजको होइन। संविधान भन्दा एक थरीलाई के ल्यायो भने हामी बढी लेख्यौँ, संविधानमा बढी अधिकार दिइयो, तिनको एउटा भाव रह्यो। हामी जस्ताको के थियो भने अझ पनि यसमा केही थप्नु पर्थ्यो, अधुरो रह्यो, कहीँ इन्कम्प्लिट छ, संवैधानिक त्रुटिहरू पनि कतिपय ठाउँमा छन्, सानतिना त्रुटि नै होलान्, त्यो त्रुटिहरू अहिले प्रकट भइरहेका छन्। तर समस्या कहाँनिर भने हामीले अलिकति अधुरो रह्यो भन्नेले मा शक्ति थिएन यसलाई पुरा गराउने, जसमा शक्ति थियो र यो भने कि यसमा बढी लेखिएको छ त्यसमा सामर्थ्य थिएन त्यसलाई घटाउन सक्ने हिम्मत भएन। त्यही बिचको द्वन्द्वमा के भयो भने संविधानप्रतिको स्वामित्व क्रमशः घट्दै गयो र निर्वाचनपछि झन् घटेको अवस्था मैले पटक पटक भनिसकेको छु यो विषय, अहिले पनि म दोहोऱ्याउँदैछु। समस्या यहाँ होइन, समस्या त्यहाँ खोज्नुपर्छ जहाँबाट उत्पन्न भएको छ।
तपाईँलाई थाहा छ नि, जस्तो एमालेकै कुरा गर्दाखेरि आज प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध पार्टीभित्रै मोर्चाबन्दी छ। माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता शीर्ष नेताहरू उहाँलाई जसरी भए पनि सरकारबाट हटाउनुपर्छ भनेर मोर्चाबन्दी गरिरहनु भएको छ। र आज पनि पाँच दलको शीर्ष नेताहरूको वक्तव्य आइसक्यो। अब देश गम्भीर सङ्कटमा गयो, केपी शर्मा ओलीको नेतृत्वमा जाँदाखेरि देशमा दुर्घटना हुन्छ भनेर उहाँहरूको निष्कर्ष आएको छ। यो अवस्थामा अब मुलुकमा छ निकास के त?
उहाँको होइन निकास के त आखिर मैले भन्न खोजेको किन प्रतिनिधि सभा आउने दुईटा बाटो, एउटा बाटो निर्वाचनबाट यो गठन हुन्छ, अर्को बाटो भनेको योभन्दा अगाडि पनि पुनर्स्थापना भएको थियो, पुनर्स्थापनाको एउटा बाटो हो। अहिले दोस्रो बाटो विचाराधीन छ अदालतमा। पहिलो बाटोको लागि एउटा तिथि निर्धारित गरिएको छ, मङ्सिर, कार्तिक मङ्सिरमा चुनावको तिथि। यो दुईटा बाहेक बाटो तेस्रो बाटो चाहिँ छैन।
यो दुईटै बाटोबाट मध्ये कुनै एउटा बाटोबाट यदि प्रतिनिधि सभा भएन भने स्थिति झन् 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 जटिलतर्फ जान सक्छ। र मैले जुन पहिलेदेखि औँल्याइरहेको छु, संविधान वास्तवमा भने संविधान घायल भइसकेको छ, रक्तस्राव यसको बढिरहेछ, यो अब ठ्याक्कै भेन्टिलेटरमा पुग्ने अवस्था त छैन, आइसियुमा पनि पुग्ने सक्छ होइन, अझ पनि आइसियुमा जाने अवस्था त छैन।
तर भेन्टिलेटर पुग्न लाग्यो नेपालको संविधान 2072,
किनभने यसको मूल आत्मा, नेपालको संविधानको मूल आत्मा के हो भने जनप्रतिनिधिमूलक संस्थाको उपस्थिति, त्यो हो भने प्रतिनिधि सभा। प्रतिनिधि सभा आउने बाटो मैले भने नि दुईटा बाटो हो।
तर छैन प्रतिनिधि सभा। आज प्रधानमन्त्रीले विघटन गरेर हुनुहुन्छ।
अहिले नभएको अवस्थामा पनि दुईटा बाटो हो। दुईटा बाटोमध्ये कुनै एउटा बाटोबाट यो प्रतिनिधि सभा आयो भने राजनीति एक ढङ्गले अगाडि बढ्न सक्ने सम्भावना छ। अन्यथा घाइते भइसकेको संविधानलाई बचाउन र उपचार गर्न अलिक गाह्रो गाह्रो नै होला।
त्यसो भए हृदयजी, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले भन्नुभयो घाइते भइसकेको संविधानलाई बचाउन सकिँदैन। अब हाम्रो देशमा छन् सबै पोलिटिकल पार्टी मिलेर जान सक्ने अवस्था छ राष्ट्रिय सहमतिको सरकार बनाएर निर्वाचनको लागि, देशको सङ्कट समाधानको लागि?
अहिलेको अवस्थामा जुन ढङ्गको पार्टी पार्टीको बिचमा विवाद छ, जनता समाजवादी पार्टी दुई खेमामा छ, नेकपा एमाले दुई खेमामा देखिन्छ, दुईटा विचार देखिन्छ त्यहाँ, नेकपा माओवादी एउटा आफ्नो ढङ्गले गठबन्धनबाट या नेकपाबाट अदालतकै फैसलाले फेरि ऊ छुट्टिएर एउटा अस्तित्वमा आएको छ। नेपाली कङ्ग्रेस सङ्लो त छ, तर ऊ महाधिवेशनको तयारीमा छ। भदौमा उसले महाधिवेशन संवैधानिक हिसाबले गर्नुपर्ने अवस्था छ। मैले भने पार्टीहरूको आन्तरिक जीवन नै आन्तरिक रूपले अझ पनि स्थिरतातर्फ भन्दा पनि पार्टीको आन्तरिक जीवन नै खलबलिएको अवस्था छ। त्यसले गर्दाखेरि अहिले एकले अर्कोप्रतिको अविश्वासको मात्रा अझ बढी नै छ र सबले रणनीतिक रूपले अहिलेको वर्तमान परिस्थितिलाई हेरिरहेका छन्। नेपाली कङ्ग्रेसले रणनीतिक रूपमा हेर्ला, एमालेका दुइटै समूह भनौँ न अब राजनीति हेर्लान्। वैधानिकता यद्यपि प्रधानमन्त्री केपी ओलीसँग छ, उहाँ निर्वाचित अध्यक्ष हो, प्रधानमन्त्री पनि हो, जिम्मेवारी पनि उहाँको बढी होला, तर पार्टीमा त दुविधा त छ, पार्टीमा सङ्कट त छ। त्यस्तै अब जसपा त्यो पनि एकीकृत नै भएको थिएन, त्यस कारण विभाजन भयो भने मलाई अनौठो लागिरहेको छैन। त्यो एउटा फोर्सफुली एउटा चाहिँ एउटा घटनाबाट बच्नको लागि एकीकरण भएको कारण के हो भने वास्तवमा त्यसका दुईटा पाटो हेर्छु म, किनभने त्यो त्यसमा म मधेस राजनीति गरेको हुनाले तमलोपा समाप्त भयो राजपा बनेपछि, राजपा बन्नु पनि फोर्सफुली राजपा बन्न खोज्या हो, अनि कृत्रिम रूपले एकीकरण गर्न खोजियो र त्यहाँ तमलोपा समाप्त भयो, राजपा बन्नै सकेन, राजपा बन्न सकेन। जब उपेन्द्रजीको पार्टी विभाजित हुने अवस्थामा आयो अनि राजपाले एकीकरण गरेर उहाँलाई बचाइदियो, तर जनता समाजवादी बन्न सकेन। अहिले आएर चाहिँ त्यो अप्ठ्यारोमा पर्यो, देखिएकै छ।
अप्ठ्यारो पऱ्यो, पार्टी फुटको सङ्घार भइसकेको छ।
अनि फुट भनेको त जुटेकै थिएन, फुट त स्वाभाविक हो नि।
अब महन्त ठाकुरलाई धक्का लाग्यो नि आजको निर्णयबाट। अदालतले जसरी निर्णय गर्यो नि, उहाँले त संविधान संशोधनको कुरा गर्नुभएको थियो, केपी शर्मा ओलीसँग उहाँको एउटा सम्झौता भएको थियो, नागरिकता अध्यादेश आएको थियो, अदालतले त्यो पनि खारिज गरिदियो, अन्तरिम आदेश जारी गर्यो। यो अवस्थामा छ नि मधेस आन्दोलनमा यसपटक जसरी केपी शर्मा ओलीले क्याबिनेटमा छ नि सबैलाई समेटेर धेरै जसो प्रदेश नम्बर 2 का मान्छेहरूलाई क्याबिनेटमा राख्नु भएको थियो नि त मधेस आन्दोलनको भावना अनुसार।
यस्तो
यसपटक घात लाग्यो नि अदालतको निर्णयले, आघात त महन्त ठाकुरलाई भयो नि।
कुरा छ। जहाँसम्म नागरिकता विधेयकको विषय हो, म प्रश्न पारौँ। नागरिकता विधेयकको विषयमा सरकारले पहिले नै विधेयक प्रस्तुत गरेको थियो, अध्यादेश आउनुभन्दा अगाडि नै। समितिमा गएर धेरै विश्वकै नागरिकता प्रणालीबाट छलफल गर्ने नाममा त्यहाँ सरकारले ओरिजिनल ल्याएको प्रस्तावभन्दा विपरीत प्रस्ताव समितिका सदस्यहरूमध्ये केहीले ल्याइदिए नेतृत्वसहितकोले, अनि त्यो संसदबाट पास हुन सकेन। त्यसबेला प्रवेश भयो तर पास हुन सकेन। पछिल्लो संविधानलाई कार्यान्वयन गर्नको लागि संविधानमा उल्लेख भएको शब्दहरूलाई नै टेकेर र हुबहु नै अध्यादेश जारी भयो। अध्यादेश जारी भएपछि अदालतले किन त्यस विषयमा बोले मैले अहिलेसम्म बुझ्न सकेको छैन र सरकार त्यसको भ्याकेटमा जानुपर्छ भन्ने मेरो मान्यता हो। इमान्दारिता त्यहाँ पनि हो फेरि, किनभने जे संविधानमा लेखिया छ त्यही अनुसारको अध्यादेश जारी भएको छ, संविधान कार्यान्वयन गर्नको लागि त्यो अध्यादेश जारी भएको छ। तर एक ढङ्गको मनोविज्ञान हामी कहाँ नागरिकतामा के भन्यो भने विदेशीलाई नागरिकता दिने, मधेसीहरूलाई मात्रै माग हो। म यहीँनिर एउटा अलिकति डिफर के गर्छु भने मधेसको समस्या देशको समस्या हो कि होइन?
हामी सधैँ यही विवादमा रह्यौँ। क्षेत्रीय राजनीति
तर तपाईँले हेर्नु भएको छ, इन्टरनेसनल प्र्याक्टिस पनि तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ नि त।
बहुत राम्रोसँग हेरेर म भन्दैछु, अध्यादेश कानुन बन्छ, कानुन आउँछ, त्यो यही कानुन त यही अध्यादेश त कानुन हो नि, होइन?
अध्यादेशबाट नागरिकता दिइन्छ, कानुन बनाउनु पर्थ्यो नि त। तपाईँहरूले पार्लियामेन्टमा किन कानुन बनाउनु भएन? 3 वर्षसम्म तपाईँहरू किन चुप लाएर बस्नुभयो त संसदमा?
चुप ल्याएर बसेको होइन, सरकारले विधेयक ल्याएको थियो, विधेयक
त्यो विधेयक तपाईँले किन पारित गराउन सक्नु भएन? तपाईँ पनि त सरकारमा हुनुहुन्थ्यो
समितिमा अल्झियो र हुबहु जुन विधेयक ल्याएको थियो ओरिजिनल विधेयक, त्यसैलाई अध्यादेशको रूपमा ल्यायो। सरकारले कुनै अपराध गरेको छैन। अदालतले किन यो फैसला अनि यो यस्तो छ, यो
त। राष्ट्रघाती काम गर्यो भनेर नेपाललाई फिजीकरणतिर लिएर गयो केपी शर्मा ओली भनेर यत्रो विरोध भयो।
राष्ट्रघातको माला मैले विद्यार्थी जीवनदेखि सुनिरहेको छु र यदि एकले अर्कोलाई आरोप लगाएको हेर्ने भने कोही बाँकी छैनन्। फेरि उसले उसलाई राष्ट्रघाती भने उसले उसलाई राष्ट्रघाती। एउटा कुरा म भनौँ बडा स्पष्ट ढङ्गले, धेरै अप्रिय होला, यो देशमा राष्ट्रवादी धेरै छन्, देशभक्त एउटा पनि छैन। राजा महाराजाहरू पनि राष्ट्रवादी खुब थिए, देशभक्त थिएनन्। अहिले पनि राष्ट्रवादका माला जप्ने, नारा जप्नेहरू देशभक्त, देशभक्तले त्याग खोज्छ, बलिदान खोज्छ। राष्ट्रवादले अमुक एउटा शत्रु खोज्छ, शत्रु भएन भने गोबरको गणेशलाई पनि शत्रु बनाएर पनि उसले गर्छ। त्यसकारण यी कुराहरूलाई म आश्चर्य मानिरहेको छु कि हाम्रो अदालतले संविधानमा लेखेको विषयलाई अध्यादेश मार्फत ल्याउँदाखेरि त्यसले किन खारिज गर्यो मैले बुझ्न सकेको छैन।
है, देश अध्यादेश चलाउने हो र जहिले पनि हामी कहाँ,
अनि संसद नरहेको बेलामा अध्यादेशैबाट चल्ने हो, बजेट अध्यादेशबाट आएको आएन।
त्यो त गलत परम्परा भयो नि त।
अनि बजेट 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 त्यसो हामी बजेट अध्यादेशबाट आएको छ, हामी तलबै लिँदैनौँ भन्न पाउँछ कसैले? कसैले छोडेको छ र? राज्यका कुनै अङ्गले यो अध्यादेशबाट आएको बजेट भएको हुनाले म त पैसै, मेरो तलबै लिन्न, भत्तै लिन्न भनेर भनेका छन् कसैले? यी सब कुराहरू यी बडा हल्का सतही कुराहरू हुन्। या त राजनीतिक शास्त्र या त यो जुन राज्य प्रणालीका यी अवयवहरू थाहा नभएका मान्छेहरूले गर्ने कुराहरू हुन्। त्यसमा म फस्दिनँ, म त्यो चाहन्न
जसरी मधेसका नेताहरू मन्त्रीमण्डल गएका थिए, 11 जना मन्त्री भएका थिए महन्त ठाकुरको समूहबाट, उहाँहरू सबैको पद गयो नि त आज त।
हो होइन। अब त्यो एउटा उसले व्याख्या गर्यो, उसले मैले भनिहालेँ, म त स्वयं पनि विघटन के अरे यो पुनर्गठन हुने बेलामा सम्माननीय प्रधानमन्त्रीसँग मेरो सल्लाह गरेर मैले भनेको थिएँ, हेर्नुहोस् वरीयताको प्रश्न आयो भने म सरिक हुन्न, यद्यपि म छोडेर भागेर जान चाहन्न, किनभने देश अहिले चाहिँ सङ्क्रमणको अवस्थामा छ, सङ्क्रमक रोग अथवा चाहिँ यो आपतकालको अवस्था हो, एकैचोटि सङ्क्रमण बढ्नु कोभिड-19को उसमा म छोडेर जान्न। तर म व्यक्तिगत रूपले नैतिक सङ्कटमा के पर्छु भने यदि जुनियरहरू माथि ल्याइए भने त्यही त, त्यसैले मैले छोडिदिएँ।
उप प्रधानमन्त्री बने नि त दुईजना, राजेन्द्र महतो र रघुवीर महासेठ।
त्यसैले मैले भनिदिएँ कि यी जुनियरहरू भएको हुनाले म सरकारमा सामेल हुन्न। त्यसपछि मेरै स्वतन्त्र राजनीतिक समूहका अर्का सांसदलाई प्रधानमन्त्रीले कोसिस गर्नुभयो, माननीय ब्रजेश गुप्तालाई, उहाँ पनि मान्नु भएन। उहाँ म यस्तोमा सरिक हुन्न, किनभने म संसद विघटित छ, म संसद छैन, सांसद नभएको अवस्थामा म सरकारमा जान्न भनेर उहाँले भन्नुभएको थियो। र आजको निर्णयले उहाँको निर्णयलाई सही साबित गर्यो। एउटा कुरा के छ भने सबैको आफ्ना आफ्ना स्कुलिङ छन्,
त्यसो हतारमा मन्त्री बन्नेहरूलाई त धक्का लाग्यो नि यसपटक त राजनीतिमा त।
सबको आफ्ना आफ्ना स्कुलिङ छ।
जसले छ नि कुर्सी बिना बाँच्न सक्दैन भनेर सोचेका थिए, छिटोभन्दा छिटो कुर्सीमा जाने मन्त्री बन्ने चाहना हुनेलाई त धक्का लाग्यो नि, राजनीतिमा गम्भीर धक्का हो नि होइन यो?
यस्तो छ ऋषिजी, सबको आफ्नो, मैले भने नि सबको आफ्ना आफ्नो होइन, यस्तो छ, सबको आफ्ना आफ्ना स्कुलिङ छन्, सबको आफ्ना आफ्ना मूल्य र मान्यता छन्, सबको आफ्ना आफ्ना नैतिकता छन्, सबको आफ्ना आफ्ना चरित्र छन्। त्यो अनुसारले मान्छेले व्यवहार गर्ने हो। हामीले जे देख्यौँ हामीले गऱ्यौँ व्यवहार, अरूले जे उचित ठाने त्यो व्यवहार गरे, त्यसमा मलाई कुनै टिप्पणी गर्नु छैन।
होइन, महन्त ठाकुरको हार भयो, उपेन्द्र यादवको जित भयो नि त्यसमा त।
हार जित अहिले टुङ्गो भइसकेको छैन। हार जित भनेको के हो भने उहाँहरू दुईजना कृत्रिम रूपले एकीकरण गर्नुभएको थियो, अहिले बाध्यकारी रूपले उहाँहरू छुट्टिँदै हुनुहुन्छ। उहाँहरूको एकीकरण चाहिँ नै या एकता नै भएको थिएन, त्यस कारण फुट भयो भनेर यसमा चाहिँ चित्त दुखाउनु पर्ने ठाउँ छैन। त्यो एकीकरणले उपेन्द्रजीलाई जोगाएको हो, बचाएको हो। राजपा गएर एकीकरण गएर उपेन्द्र
अहिले मन्त्रीहरू पदमुक्त हुँदाखेरि उपेन्द्रलाई फाइदा भयो कि महन्तहरूलाई?
अनि अहिले तत्कालै फाइदा बेफाइदा भन्दा पनि मलाई के लाग्छ भने समग्रमा जुन कसम उहाँहरूले खानु भएको थियो त्यो कसम समग्रमा या जे बाचा गर्नुभएको थियो त्यो बाचाबाट च्युत हुनुभयो दुईटै पक्ष।
त्यसो भए अब लागू कोरोनाको खोपको कुरा गरौँ। तपाईँ मन्त्री भइसकेपछि 5 महिनामा तपाईँले खोप ल्याउनु भयो, तर अहिले पनि नेपाली जनताले खोप पाएका छैन, हाहाकार छ। दोस्रो डोज लाउन नपाएर जनताहरू एकदम समस्यामा छन्। हेर्दैछ हामी कहाँ चुक्यौँ खोप ल्याउनको लागि?
दुईटा कुरा मैले गैर जिम्मेवार मान्छे भएर म बोल्ने मान्छे होइन। एउटा कुरा बडा भनौँ स्पष्ट के छ भने खोपको उत्पादन निश्चित देशमा छ, खोपको उत्पादन कम्पनीहरू निश्चित मात्रै छन् र यसको माग संसारभरि बढी छ। अहिले मात्र पनि WHO director जनरलले जुन चिन्ता प्रकट गरिराख्नु भएको छ, विकासशील देशहरू खोप प्राप्त गर्न सकेनन्, विकसित देशहरूको कब्जामा धेरै खोप गयो भनेर हामीले प्रयत्न गरेको हो। प्रयत्न धेरै तहबाट भयो र केही सफलता पनि प्राप्त भयो। अझै पनि मलाई के लाग्छ भने हामीले जो खरिद गरेको मध्ये 10 लाख डोज कोभिसिल्ड सिरम इन्स्टिच्युटबाट जो पैसा पनि पठाइसकिएको छ र प्राप्त हुन सकेन, किनभने त्यहाँ पनि बढ्यो, अरूहरू पनि कारणहरू थिए। त्यो र 7 लाख अरू डोज आउने एउटा माहौल बनिरहेको अवस्था थियो। मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाले पनि केही खोपको चाहिँ हामीलाई वचनबद्धता प्रकट गरेकै हो, त्यो पनि आउने स्थिति थियो। खोपको सम्भावना चीन सरकारसँग सरकारले खरिद गर्नको लागि पनि प्रक्रिया अगाडि बढाएको मैले सुन्छु। एउटा नन डिस्क्लोजर एग्रिमेन्टलाई यति भयावह बनाइएको छ, त्यो पनि होइन है। फेरि नन डिस्क्लोजर एग्रिमेन्ट भनेको के हो भने उसको डेटाहरू कसैसँग सेयर नगर्ने, अरूसँग नदिने भनेर त्यो व्यापारमा हुन्छ। समस्या कहाँनिर भयो भने उसले मूल्य नै दिइदिएन, कतिमा खोप बेच्ने भनेर मूल्य दिएन। अब त्यसले गर्दाखेरि त्यहाँ पनि ढिलाइ भइरहेको छ। तर ती सबै पाइपलाइनमा नभएका होइनन्। पाइपलाइनमा भएपछि नेपालको अस्थिरताले पनि अलिकति काम गर्छ। कूटनीति, देशको राजनीति अलिकति सबल भयो भने कूटनीति पनि सबल हुन्छ। देशको राजनीति उच्छृङ्खल भयो अथवा चाहिँ विशृङ्खल भयो, देशको राजनीति सही ढङ्गले गएन भने कूटनीतिले पनि यसले प्रत्यक्ष प्रभाव पार्छ। मलाई लाग्छ कहीँ न कहीँ हामीले यो प्रभावबाट चाहिँ हामी गुज्रिरहेको अवस्था छ।
अनि तपाईँले खोप ल्याउनको लागि अमेरिकासँग निकै लामो डिल गर्नुभएको थियो, छलफल गर्नुभएको थियो।
गरेँ।
अमेरिकाले किन खोप दिएन नेपाललाई, के कारणले?
अनि दिने वचनबद्धता हो युएस अमेरिकाको पनि।
हामी त्यसमा कहाँ चुक्यौँ?
उसँग खोप जुन छ उसले दिन्छु र उसको चाहिँ व्हाइट हाउसले पनि एउटा स्टेटमेन्ट दिएको थियो, अहिले पनि एउटा नयाँ स्टेटमेन्ट आयो। अब दुईवटा बाटो छ, कोभ्याक्स मार्फत दिने कि प्रत्यक्ष दिने भनेर।
तपाईँले त प्रत्यक्ष कुरा गर्नुभएको थियो, कोभ्याक्स होइन।
सम्बन्ध एक्ज्याक्टली सम्बन्ध राम्रो भयो भने प्रत्यक्षै आउँछ। सम्बन्ध अब अलिकति विश्वास बढाउन सकिएन भने कोभ्याक्स मार्फत हालिदिन्छन् देश संसारको यही छ अहिले।
त्यसो भए अब अमेरिकाबाट खोप नआउने भयो त?
आउँछ।
कति समय लाग्ला खोप ल्याउनको लागि?
अब समय त म अहिले भन्न सक्दिनँ मैले, किनभने त्यो जिम्मेवारीबाट म मुक्त भएको केही समय भयो। पछिल्लो जानकारी मलाई त्यति छैन, तर जसरी अगाडि
अनि तपाईँले चाहिँ जसरी त्यतिखेर खोपको लागि क्रियाशीलता देखाउनु भएको थियो, राष्ट्रपतिदेखि प्रधानमन्त्री सबैले चाहिँ खोप चाहिन्छ, खोप ल्याउनु पर्छ भनेर धेरै तपाईँले चाहिँ राष्ट्र अध्यक्षसँग, प्रधानमन्त्रीसँग होइन, विभिन्न तह तबकासँग तपाईँहरूले कुराकानी गर्नुभयो, विदेश मन्त्रीसँग पनि कुराकानी गर्नुभयो।
भयो,
तपाईँले भन्नुभएको थियो 45 लाख खोप आउँदैछ भनेर, ती खोपहरू कहाँ गए त?
मैले भने नि पहिलो कुरा त के मैले सुरुमै भनेको थिएँ, खोप यसो हेर्दाखेरि स्वास्थ्य सामग्री हो, खरिद गर्दाखेरि व्यापारिक सामग्री हो, तर यथार्थमा यो राजनीतिक सामग्री हो। खोप कूटनीति अहिले विश्वमा चलिरहेको अवस्था छ र त्यो खोप कूटनीतिमा हामी कसरी आफूलाई एडजस्ट गर्ने, कसरी हामी आफूलाई उपस्थित गराउने भन्ने कुरा यो अलिकति कौशलताको कुरो पनि हो। हामीले ल्याएको पनि हो, लगाएको पनि हो। हाम्रो कमसेकम एउटा निश्चित जनसङ्ख्याले लगाइसकेको पनि अवस्था छ, हामी पाइपलाइनमा रहेको पनि अवस्था हो। र मलाई लाग्छ, मलाई विश्वास के छ भने अलिक ढिलो भए पनि खोप चाहिँ हामी प्राप्त गर्छौँ।
त्यसो भए कति महिनाभित्र नेपाली जनताले खोप लगाउन पाउला?
अब पछि यसो भयो, मलाई लाग्छ जुलाई पछि, जुलाईको अन्तिमसम्म केही खोप, कोभ्याक्सको खोप 3,48,000 अलिक पहिले पनि आउन सक्छ।
तपाईँको अनुभव छ नि त, स्वास्थ्य मन्त्रालयमा बसेर तपाईँले 5 महिना काम गर्नुभएको छ।
3,48,000 कोभिसिल्डको, एस्ट्राजेनिका, अक्सफोर्ड एस्ट्राजेनिकाको खोप, अरू भनेको खोपहरू जुलाई को दोस्रो तेस्रो सातासम्म आउन सक्ने सम्भावना छ।
चिनबाट आउँछ कि भारतबाट आउँछ अब खोप?
अनि अमेरिकाबाट पनि आउन सक्छ, आउँछ पनि। चिनबाट खरिदको कुरो मिल्यो भने त्यहाँ पनि आउँछ। मैले सुनेअनुसार सरकारले त्यहाँ झन्डै झन्डै 2 करोड डोज खरिद गर्ने प्रक्रियाहरू हाम्रो कूटनीतिक नियोग मार्फत अगाडि बढाएको छ र त्यसमा चाहिँ केही सायद 40 लाखको खोपको चाहिँ कमिटमेन्ट आएको हो, तर मूल्य चाहिँ त्यो चाइनिज कम्पनीले दिएको अवस्था म छोड्दासम्म थिएन, अब पछि दियो कि दिएन मलाई थाहा भएन।
हृदय, अब तपाईँ राजनीतिक पार्टी खोलेर जाने कि यत्तिकै चुप लाएर बस्ने राजनीतिमा?
बडा स्पष्ट भनिसकेको छ, राजनीतिक पार्टी खोलेर जाने, हामी स्वतन्त्र राजनीतिक समूहलाई राजनीतिक दलको रूपमा रूपान्तरण गर्ने प्रक्रियामा छौँ। हाम्रा दस्तावेजीकरणको काम करिब
होइन, कति समय लाग्छ तपाईँलाई? चुनाव भएको 3.5 वर्ष पुगिसक्यो, तपाईँले एउटा पार्टी खोल्न सक्नु भएन।
केही छैन। यसो भयो, पार्टी भनेको कुनै हामीले यो भनौँ न यो चाहिँ कोकोलाको पसल अथवा चाहिँ त्यो शान्तिनो त्यो चिया पसल खोल्ने एउटा एक थान पार्टी चाहियो भनेर हामीले पार्टी खोजेको होइन। त्यसको आवश्यकता, त्यसको औचित्य, त्यसको उपादेयता सबै हेरेर पार्टी निर्माण गरिन्छ र त्यसको लागि हामीले वैचारिक रूपले, दस्तावेजीकरणको रूपले धेरै अगाडि बढिसकेका छौँ। कोरोनाको जुन प्रभाव हो, आवत जावतमा कमी, भेटघाटमा कमी ले गर्दाखेरि अलिकति ढिलाइ भएको हो, तर हामी त्यसमा पनि अब वेगका साथ अगाडि बढिरहेका छौँ।
त्यसो भए तपाईँ चुनाव अघि दल खोलेर जानुहुन्छ।
निश्चित रूपले हामी आफ्नै दल
एमालेमा तपाईँको प्रवेश कति सम्भव छ?
छैन, बिल्कुलै छैन। कुनै अहिले भएका राजनीतिक दलमा प्रवेश हुन्न।
केपी शर्मा ओलीसँग तपाईँको कुरा भइरहेको थियो नि, कुनै पनि दलमा प्रवेश नगर्ने, किन, के कारण?
मैले भनिहालेँ नि, यी सबै दलहरूको औचित्य यही विगत केही वर्षदेखि हामीले हेरिसकेका। राजनीतिमा मेरो पनि पुरानो अलिक पहिलेदेखि लगानी हो, विद्यार्थी जीवनदेखिको लगानी हो। मैले नेपालको राजनीतिमा नजिकबाट निहालेको, सक्रिय भएर पनि हेरेको अवस्था हो। हाम्रो क्षेत्रका जनताले मलाई पटक पटक विश्वास गरेर पठाएको पनि अवस्था हो। त्यस कारण सबै अवस्था हेर्दाखेरि र 48 सालदेखिको यो भनौँ न सक्रिय राजनीतिक जीवन, त्योभन्दा अगाडि आन्दोलनका सबै राजनीतिक जीवन, पछिल्लो लोकतन्त्र प्राप्ति र गणतन्त्रको आन्दोलनको जीवन, यो सबै हेर्दाखेरि, संहिताको आन्दोलनको जीवनहरू हेर्दाखेरि हामीले के लागेको छ भने एउटा नयाँ विचारका साथ, एउटा ध्रुवीकरणका साथ राजनीतिक दलको आवश्यकता चाहिँ महसुस हुँदैछ। यो राजनीतिक दलको विशृङ्खलले के देखाउँछ? राजनीतिक शास्त्रले के भन्छ भने राजनीतिक दलहरूमा बेमेल हुनु भनेको स्वाभाविक होइन, त्यो केही न केही त्यहाँ छ, वैचारिक रूपले त्रुटि छ, वैचारिक रूपले अगाडि बढ्न सकेका छैन दलहरू। त्यस कारणले अहिले विचार शून्य राजनीति अगाडि बढाउनु हुन्न भन्ने मान्यताका साथ नै हामी अगाडि बढिरहेका।
अब तपाईँले भन्नुभयो देश गम्भीर सङ्कटमा जाँदैछ, प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सी सङ्कटमा छ कि छैन?
अनि कुर्सी यसो भयो, प्रधानमन्त्रीको कुर्सी अथवा कसैको कुर्सीको लागि राजनीति गर्न पनि हुन्न। एउटा कुरा अहिलेको अवस्था भने मैले देखेँ दुईटा सम्भावना के छ भने या त निर्वाचनबाट प्रतिनिधि सभा फर्किनु पर्यो, या त पुनर्स्थापनबाट चाहिँ प्रतिनिधि सभा फर्किनु पर्यो।
पुनर्स्थापनाको सम्भावना कति देख्नुहुन्छ?
पुनर्स्थापना एकचोटि त भइसक्यो हो नि,
तपाईँले त पुनर्स्थापना कुरा गर्नुभएको थियो,
होइन? पुनर्स्थापना त एकचोटि भइसक्यो,
पहिलो पुनर्स्थापना तपाईँले भन्नुभएको थियो नि त पुनर्स्थापना हुन्छ भनेर।
योभन्दा अगाडि पनि पुनर्स्थापना त भइसक्यो हो नि, यही अदालतले गरिसकेको हो नि। त्यसले पनि के यस्तो छ, वैकल्पिक सरकारको विकल्प प्रस्तुत दुईटै पक्षले गरिसकेको अवस्था हो राष्ट्रपति समक्ष।
अब पुनर्स्थापना होला कि नहोला?
त्यसले के देखाउँछ भने प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सक्छ, चाहे अहिलेकै प्रधानमन्त्रीले पनि अथवा अर्को विपक्षी गठबन्धनले।
शेरबहादुर देउवाले पनि त बहुमत पुर्याएर अदालतमा जानुभएको छ।
एक्ज्याक्ट दुईटैले होइन, राष्ट्रपति समक्ष दुईटैको दावा थियो नि। वैकल्पिक सरकार हुँदासम्म प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने सम्भावना प्रबल हुन्छ, त्यस कारणले पुनर्स्थापनातर्फ जान सक्छ।
पुनर्स्थापना भयो भने प्रधानमन्त्री केपी शर्मा ओली रहनुहुन्छ कि शेरबहादुर देउवा बन्नुहुन्छ?
यो भन्न सकिन्न अहिले, यो ध्रुवीकरणमा निर्भर गर्छ।
अब ध्रुवीकृत भयो राजनीति।
अझ पनि ध्रुवीकृत भएको छैन, अझ पनि के मिक्स छ, अझ पनि मिक्स छ। अहिले पनि एउटा प्रतिशोध, एउटा आग्रह, एउटा पूर्वाग्रहमा सबै बसिराख्नु भएको छ। त्यस कारण अझै पनि ध्रुवीकरण, पुनर्स्थापना भइसकेपछिको ध्रुवीकरण चाहिँ एक ढङ्गले हामीले त्यो विचार गर्नै पर्छ, हेर्नै पर्छ।
Thank you so much हृदयजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much.
धन्यवाद।